नमस्ते। डायबिटिजमा रगतमा सुगरको लक्ष्य दायरा। इन्डिया र चाइनालाई डायबिटिजको राजधानी भन्छन्, किनभने विश्वभरिका आधी डायबिटिज भएको मानिसहरू यी दुईटा देशमा छ र हाम्रो देश पनि त्यही जोखिम क्षेत्रमा पर्छ, किनभने धेरै जस्तो रहनसहन, जीवनशैली, खानपिन मिल्दोजुल्दो छ। अनुसन्धानहरूले के भन्छ भने विश्वमा हरेक 10 जनामा एकजनालाई डायबिटिज छ। हरेक 4 जनामा डायबिटिज मध्ये 3 जना मध्यम र कम आय स्रोत भएको देशमा छ, जस्तै हाम्रो देश। डायबिटिज भएको 100 जना मध्ये 50 जनालाई थाहा छैन कि उहाँलाई डायबिटिज छ। थाहा भएको 100 जना मध्ये 50 जना दबाई खानुहुन्न, विभिन्न बहाना बनाएर। यो हप्तामा धेरै गुलियो खाएँ, धेरै खाना खाएँ, एक्सर्साइज कम गरेँ, अब म खाना बार्छु, शारीरिक व्यायाम गर्छु, अहिले दबाई नखाम होला भनेर। सुगरको दबाई खाइराख्नु भएको 100 जना मध्ये 50 जनाको सुगर नियन्त्रणमा छैन भनेपछि 50%लाई थाहा छैन कि सुगर छ भनेर। 50%लाई थाहा भएर पनि दबाई खानुभएको छैन। 50%ले दबाई खाए पनि सुगर नियन्त्रणमा छैन। विश्वभरिमा हरेक 5 सेकेन्डमा एकजनाको मृत्यु डायबिटिज नियन्त्रणमा नभएर विभिन्न थरीका समस्या भएर भइरहेको छ। डायबिटिजमा दबाई खाएपछि रगतमा सुगरको लक्ष्य दायरा कति हुनुपर्छ त? खाली पेट बिहान 80 देखि 130 को बिचमा, खाना खाएको 2 घन्टापछि 140 देखि 180 को बिचमा, HbA1c जुन 3 महिनाको औसत सुगर देखाउँछ 7% भन्दा कम हुनुपर्छ। रगतमा सुगरको मात्रा यो लक्ष्य दायरामा भयो भने डायबिटिजले गर्दा हुने विभिन्न शारीरिक समस्या, जटिलता आउँदैन। यदि यही लक्ष्य दायराभित्र छ भने धेरै राम्रो, छैन भने आजै आफ्नो उपचार गर्ने डाक्टरलाई भेटी दबाईको खुराक बढाउनु पर्छ कि, खानपिन मिलेको छैन कि, अथवा शारीरिक व्यायाममा कमी छ कि, यो सुधार गरी सुगर लक्ष्य दायरामा राख्नुपर्छ। त्यसैले आजदेखि लक्षण छ भने जाँच गरौँ, सुगर छ भने दबाई खान सुरु गरौँ, सुगर नियन्त्रणमा राखौँ र सुगरको कारणले हुने आँखा, किडनी, मुटु, मस्तिष्क, नसाका विभिन्न शारीरिक समस्या, जटिलताबाट बचौँ। सुगरको दबाईभन्दा समस्या धेरै महँगो हुन्छ। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीभाइलाई पनि जानकारी दिन मन लागेको छ भने सेयर गर्नुहोला। धन्यवाद।